रामेछाप जिल्ला बचत तथा ऋण सहकारी संघको 17औं वार्षिक साधारण सभा मन्थलीमा सम्पन्न भएको छ। संघका जिल्ला अध्यक्ष जगन्नाथ दाहालको अध्यक्षता तथा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका महासचिव घनश्याम अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संस्थाका अध्यक्ष दाहालले 2055 सालमा स्थापना भएको जिल्ला सहकारी संघमा हाल 173 संस्था आबद्ध रहेको जानकारी दिनुभयो। अन्य बचत तथा ऋण सहकारी संस्थालाई पनि संघमा आबद्ध गराउने प्रयास जारी रहेको उहाँले बताउनुभयो। दाहालले ठूला सहकारी बनाउने होड गर्नुभन्दा साना र मझौला सहकारी निर्माण गरी सदस्य मैत्री, पारदर्शी र समुदायप्रति जिम्मेवार र अनुशासित सहकारी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संघले सहकारी संस्था र बचतकर्ताहरूको हितमा काम गर्दै आएको जानकारी दिनुभयो।
कारण आज हामी 17औं साधारण सभाको सङ्घारमा आइपुग्न सफल भएका छौँ। यो सङ्घ जिल्लाभित्रको बचत तथा ऋणको कारोबारी उद्देश्यले दर्ता भई क्रियाशील संस्थाहरूको छाता सङ्घ हो। यसले बचत तथा ऋण संस्थाहरूको हक हित रक्षाका लागि बहस पैरवी विकास प्रवर्धनमा टेवा पुर्याउने मुख्य उद्देश्य राखेको छ।
हाल कुल निक्षेप 3,97,46,561 रहेको सो संघले यस वर्ष 6,37,400 रुपियाँ खुद बचत गरेको छ। संघको जगेडा कोषमा 12,23,339 रुपियाँ रहेको छ। कार्यक्रममा मन्थली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गोविन्द घिमिरेलाई उत्कृष्ट सहकारी अभियन्ता, किस्मत बचत तथा ऋण सहकारी संस्थालाई उत्कृष्ट सहकारी, दिदीबहिनी महिला बचत तथा ऋण सहकारी संस्थालाई महिलातर्फ उत्कृष्ट सहकारी, बेताली बचत तथा ऋण सहकारी संस्थालाई उत्कृष्ट कारोबार गर्ने सहकारी र समावेशी बचत तथा ऋण सहकारी संस्थाका अर्जुन श्रेष्ठलाई उत्कृष्ट व्यवस्थापकको रूपमा सम्मान गरिएको छ। साधारण सभामा बागमती प्रदेश बचत तथा ऋण सहकारी संघका सञ्चालक सदस्य हेमबहादुर कार्की, जिल्ला सहकारी संघका अध्यक्ष हिमाल ढुङ्गेल लगायतका सहकारी कर्मी तथा आबद्ध संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता थियो।